16औं राष्ट्रिय जनगणनाको स्व-गणना आजदेखि सुरु भयो, जो मोबाइलबाट पनि अनलाइन गर्न सक्नुहुनेछ। आज 1 अगस्तदेखि 15 अगस्तसम्म स्व-गणना अनलाइन हुनेछ भने 16 अगस्तदेखि 15 सेप्टेम्बरसम्म गणनाकर्ताहरू आआफ्नो घरैमा आएर घरको विवरण लिनेछन्। स्व-गणना अनलाइन भर्दा कुनै गल्ती भए पनि नअत्तालिने विभागीय अधिकारीहरूको भनाइ छ। अनलाइनमा गल्ती भए पनि 16 अगस्तदेखि 15 सेप्टेम्बरसम्म घर घर आउने गणनाकर्ताहरूले संशोधन गरिदिने जानकारी पनि विभागबाट प्राप्त भएको छ।
Today is the first day of census 2027. The phase is start today. It will continue up to 15. That is the first phase, self-enumeration phase. Today we have invited so many prominent persons of our municipality on behalf of Darjeeling Municipality, and on behalf of Darjeeling Municipality, we welcome all the eminent persons, those have present here. The phase is I will continue up to 15 days for self enumeration, and all the persons and our here is present also enumerators, and we are continuing as a self enumeration of the persons, and then house listing will be continue from 15 August, and after this phase, from February 2027, the actual population census will be start. I will request all the citizens of our Darjeeling municipalities today already is running and go through the portal, census portal through online, and I will request all the citizens for self enumeration through online mode.
अरूभन्दा पनि विशेष गरेर सबैलाई नमस्कार। आज हामीले जुन चाहिँ सेल्फ एनुमरेसनको फर्स्ट डे, आज 1 अगस्तबाट चाहिँ सेल्फ एनुमरेसन सुरु भएको छ। सेल्फ एनुमरेसन गर्दाखेरि जस्तो अब पोर्टलमा गएर सेल्फ एनुमरेसन जुन चाहिँ पद्धति छ, त्यसमा हामीले आज सेल्फ एनुमरेसन पनि गऱ्यो, कतिको फिडब्याक्सहरू पनि लियो। फिडब्याक्सहरू लिँदा पनि कतिले भन्नुहुँदै थियो, जस्तो अब म्यापिङ लोकेसन आइडेन्टिफाई गर्दा अलिकति असुविधा भन्नुहुँदै थियो। लोकेसन आइडेन्टिफिकेसन गर्दा अलिकति असुविधा हुन सक्ला, तर त्यो एक्ज्याक्ट पिन पोइन्टमै हुनुपर्छ भन्ने पनि छैन। हामीलाई सेन्ससमा त्यही भन्ने छ, सेन्ससको गाइडलाइन्स अनुसार अथवा हामीले कन्सर्न अथोरिटीकोबाट पनि सुन्नुमा आउँदाखेरि चाहिँ उहाँहरूकोबाट जानकारी हामीले त्यही पायो, एक्ज्याक्ट पिन पोइन्ट लोकेसनमै हुनुपर्छ भन्ने पनि छैन। तर त्यसमा अब कतिवटा हामीले त्यो म्यापिङ भयो, अरू फिडब्याक्सहरू पनि लियो। सेन्सस अब फर्स्ट फेज हामीले गर्दाखेरि के के असुविधा हुनसक्छ त्यो पनि हामीले नोट डाउन गरेको छौँ। विशेष गरेर अहिले त आज इनिसियल स्टेज हो, फर्स्ट डे हो, जहाँसम्म मलाई विश्वास छ त्यस्तो असुविधा नहुनुपर्ने। तरै पनि अब लोकेसनको चाहिँ हामीले अस्ति अथोरिटीसँग कुरा गर्थ्यौँ, उहाँहरूले हामीलाई त्यही दिएको थियो, पिन पोइन्टमा हुनैपर्छ भन्ने छैन, त्यसलाई असुविधा हुन्छ जस्तो मलाई लाग्दैन।
कुनै कुरा उठ्ने, जस्तो अब एउटा फ्यामिलीको कोही मेम्बर बाहिर छ भनेपछि यो त भारतभरि नै भएको सेन्सस हो, दुईपट्टि गर्दाखेरि के समस्या आउँछ आउँदैन?
यसमा चाहिँ के छ भने अब जस्तै अहिले चाहिँ हामीहरू फर्स्ट डे भएर उहाँहरूकोबाट क्वेसन आउनु धेरै नै स्वाभाविक हो कि हामीलाई खुसी पनि लाग्यो कि एकजना हाम्रो डिग्नेटरीले अघिबाटै गर्नुभएको रहेछ, हाम्रो एक्स एमएलए प्रणय राईज्यू है, एकदमै राम्रो कुरा, उहाँ he has already done his self enumeration। त्यो भएर पनि कतिवटा क्वेरिजहरू यहाँ राम्रो राम्रो आएको छ। त अब यसमा चाहिँ हामी जनसाधारणलाई यही भन्न चाहन्छौँ कि उहाँहरूले सेल्फ एन्युमरेसन गर्दा धेरै कन्फ्युजन उहाँहरूलाई हुनसक्छ, तर पनि उहाँहरूले सेल्फ एन्युमरेसन गरिसकेर सबमिट गरेर पनि एकताल इन्युमरेटरहरू उहाँहरूकोमा आउँछ। हामीले लास्ट मिडिया ब्रिफिङमा पनि भनेको छौँ कि 1 नम्बर, 2 नम्बर, 3 नम्बर क्वेसन उहाँहरूले भर्नु सक्नुहुन्न। त जब एन्युमरेटर आउँछ त्यति बेला यहाँ उहाँहरूले यदि कुनै पनि आन्सर या रेस्पोन्स रङ छान्नु भएको छ या कन्फ्युजनमा छान्नु भएको छ भने त्यति बेला एन्युमरेटर्सलाई सोधेर, किनभने एन्युमरेटर सुपरभाइजर्सले 3 दिनको ट्रेनिङ गरिसकेको छ, उहाँहरूलाई यस विषयमा धेरै नै राम्रो जानकारी भइसकेको छ। साथसाथै हामी पनि छौँ है, हाम्रो हेल्पलाइन नम्बर्सहरू छ। त उहाँहरूलाई यदि कतै पनि केही प्रब्लम भयो भने जब फिल्ड भिजिट हुन्छ 16 तारिकदेखि उहाँहरूले जब आफ्नो आइडी सेयर गरेर डिटेल खुलिन्छ त्यति बेला पनि उहाँहरूले आफ्नो क्वेसन्सहरूको आन्सर्सहरू चेन्ज गर्नु सक्नुहुन्छ। अनि अर्को कुरा जुन भनिँदैछ, सेन्ससको प्रायोरिटी एउटै हो कि there should be no duplicacy of data। त्यसले गर्दा मानिलिनुहोस् कसैको छोरा छोरीहरू बाहिर बस्दैछ एउटा लामो अवधिको लागि र उहाँहरूले यदि मानिलिनुहोस् राज्यभित्रै अर्को जग्गामा या हुनसक्छ राज्यदेखि बाहिर अर्को ठाउँमा यदि उहाँहरूले आफ्नो सेन्सस डाटा दिइसकेको छ उहाँहरूको पर्सनल भने त्यो चाहिँ फ्यामिली लेभलबाटै क्लियरिफाई भयो भने चाहिँ राम्रो हुन्छ। यदि उहाँहरूले टेलिफोनिकली कन्फर्म गरेर कि उहाँहरूले उता डाटा दिएको छ कि छैन, यदि उहाँहरूको छोराछोरीहरू जो बाहिर हुनुहुन्छ उहाँहरूले डाटा उता दिएको छैन भने यताको डाटामा इन्क्लुड गरिदिनु पर्यो। तर यदि उहाँहरूले उता डाटा दिइसकेको छ भने यता डाटा दिनु भएन, त्यो भयो भने चाहिँ डुप्लिकेसी भएर जाँदैन र हाम्रो जग्गाको करेक्ट फिगर जति सक्दो चाहिँ गभर्मेन्टमा रिफ्लेक्ट भएर जान्छ।
यहाँ भाषाको पनि कुरा उठ्यो नि, नेपाली भाषामा छैन भन्ने, के साँच्चै छैन कि के हो?
यो तपाईँले पोर्टल चलाउँदा हेर्नुहुन्छ, त्यहाँ तपाईँको सबै भाषा नै इन्क्लुडेड छ अनि त्यसमा हाम्रो नेपाली भाषा पनि छ। तर हामीले एउटा देख्दा चाहिँ हाम्रो जनसाधारणमा म्याक्सिममलाई नै सायद इङ्ग्लिसमा भर्नु सजिलो पर्छ जस्तो चाहिँ लाग्छ हामीलाई, किनभने नेपालीमा हामीले हेऱ्यौँ भने नेपाली सेलेक्ट गऱ्यो भने फेरि त्यसमा संयुक्त अक्षरहरू आउँछ, कोही बेला अनुसार आउला, छटौकर बडौकर धेरैवटा कुरा आउँछ जस्तो हामीलाई लाग्छ। त्यसले गर्दा मान्छेले आफ्नो नाम पनि ठिकसँग नहाल्ला कि भन्ने हामीलाई एउटा माने शङ्का चाहिँ छ। त्यसले गर्दा चाहिँ हामीले जति सक्दो एन्युमेरेटरले पनि सायद इङ्ग्लिसमै डाटा कलेक्ट गर्छ होला, र पनि यदि कसैले आफ्नो भाषामा नेपालीमा गर्नु इच्छुक हुनुहुन्छ र उहाँहरूकोबाट कुनै टाइपिङमा एरर हुँदैन भने त्यहाँ नेपालीको अप्सन पनि दिएको छ।
कुवेतमा फिमेल इम्प्लोइ झट्ट चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 3 अगस्त 2026 सोमबार at Future Vision Consultancy. Position available female cashier. आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य। लोकेसन नियर इस्कन मन्दिर, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri. Contact number 9800888286, 9475089155 अनि 7063044789।